श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानेमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै आज 2082 सालमा यी दुईवटा राशि तपाईको लागि अत्याधिक अढैयाबाट, शनिकोबाट पीडित हुँदैछन्। रोग, ऋण, शत्रु, कोर्ट केचारी, मुद्दा मामिला, राम्रो नराम्रो अनेक प्रकारका रोग बिमारहरू फसिने, झुटा आरोप लाग्ने, विवादित विषयहरू अनेक प्रकारका प्रभावितबाट पीडित हुँदै हुनुहुन्छ यी दुई राशि। यी दुई राशि मध्येमा परेका छन् सिंह राशि र धनु राशि। शनिको चपेटमा पर्दैछन्, शनिको प्रभावितमा पर्दैछन्, शनिले दण्ड दिँदैछन्, शनिले परीक्षा लिँदैछन्। र यदि तपाईँ सिंह राशिको व्यक्ति र यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने हेर्न नबिर्सनुहोला, तपाईँको जीवनमा महत्त्वपूर्ण परिवर्तन आउँदैछ। र म आज समग्रमा शनिको विधि विधान, उपाय, तपाईले के गर्दा राम्रो हुन्छ, कसरी शनिको स्वस्ति शान्ति गर्ने र 2082 सालको भविष्यवाणीमा यो वर्ष हामीले सूर्य नै राजा रहनेछन्, सूर्य नै मन्त्री रहनेछन् र यो वर्षभरि तपाईका प्रजाहरूले, जनताहरूले विशेष गरेर ज्ञानका कुरा छाँट्दै, धर्मका कुरा छाँट्दै हिँड्नेछन्। सारा पृथ्वीमा प्रशस्त उब्जानी हुनेछ र यो वर्ष शोभायन चकाचक देखा पर्नेछ। देश विदेशमा अनेक प्रकारका उथल पुथल, अनेक प्रकारका युद्धहरू, आगलागी देखुण्ड लिएर तपाईको जल भयहरू, अनेक प्रकारका हिमालहरू पग्लिने, किनकि सूर्य नै राजा छन्, सूर्य नै मन्त्री छन्। हिमालहरू पग्लने छन्, हिमालहरूमा पानी रहने छैन, हिउँ पर्ने छैन, हिमालहरू पग्लँदै जाँदा पानीको सतहहरू बढ्दै जानेछ। यहाँ ठुलो विपत्ति आउँदैछ 2082 सालमा। मैले डराउन तर्साउन कुनै माध्यम भनेको छैन, किनकि सूर्य अग्नि ग्रह हुन्, तापका ग्रह हुन्, सूर्यको तापकरण बढ्नेछ यो वर्षहरू। त्यसकारणले गर्दा विभिन्न America, Australia, Japan, Korea, Singapore, Hong Kong, Malaysia, Dubai, कतारदेखि लिएर नेपाल लगायत विभिन्न देशवासमा बस्नेहरू, जुन समुद्रको किनारको आसपासमा रहनेहरू निकै सजग हुनुहोला, किनकि यो वर्ष अत्याधिक पानीको सतह बढेर जानेछ। जसका कारणले गर्दाखेरि यो वर्ष तपाईको राजा नै सूर्य, राजा नै मन्त्री रहेका छन्। शनिको दृष्टि उत्तरतिर मीन राशिमा रहेको छ। यसै गरी सोमबारे औँसी एउटा पनि छैन। 2082 सालमा 15वटा तिथि रहेका छन् र तिथि वृद्धि 10वटा रहेका छन्। शनिको दिशा उत्तर दिशामा रहेको कारणले आफ्नो राशिलाई त्याग्दै, आफ्नो राशि छोड्दै, आफ्नो घर छोड्दै गुरुको घरमा तपाईको लागि प्रवेश गर्दैछन् वैशाख तपाईको लागि। र यसमा दुईवटा चन्द्रग्रहण रहेका छन्। भाद्र शुक्ल पूर्णिमा आइतबार खग्रास चन्द्रमाको ग्रहण रहेको छ भने राति 9:15 सुरुवात भएर 11:40 मध्य रहनेछ भने रातिको 1:25 मोक्षको प्राप्ति गर्नेछ भने अर्को फागुन महिनाको पूर्णिमा मङ्गलबारको दिनमा खग्रास चन्द्रग्रहण रहेको छ भने सो दिउँसो 3:15 सुरु भएर तपाईको लागि 5:01 मध्य हुनेछ भने बेलुका पखको साँझको 6:47 यसको मोक्ष प्राप्ति हुनेछ 2082 सालमा। त्यस कारणले गर्दा शनिको यो ग्रहका कारणले विशेष गरेर यी दुई राशिको लागि निकै कष्ट, निकै बाधाहरू आउन सक्छ। तपाईले पनि यदि योग्य कुनै ज्योतिष गुरुजनहरूद्वारा आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउनुहोला, ढिलो नगर्नुहोला। शनिले तपाईलाई कहीँ रोग बिमार वृद्धि त गर्दैछन्, कहीँ सङ्कटमा फसाउँदै त छैनन्, यसको बारेमा बुझ्न अति आवश्यक छ। र 2082 सालमा शनिले आफ्नो मकर राशि र कुम्भ राशिलाई त्याग गर्दै, आफ्नो घर छोड्दै, आफ्नो स्थान छोड्दै शनिको दृष्टि पूर्व तपाईको उत्तर दिशा गुरुको घर मीन राशिमा रहेको छ। र यसै गरी शनि पुष्प, तिस्स र अनुराधा र उत्तर भाद्र नक्षत्रका स्वामी हुन् र शनिचर ग्रह, यस ग्रहलाई अशुभ र दुष्ट ग्रहका रूपमा मानिसहरू लिने गर्छन्। शनि ग्रह साढे सती अढैया भन्ने बित्तिकै मानिसहरू थुरथुरी काम्ने र डराउने गर्दछन्, तर त्यस्तो होइन। विश्वमा रहेका व्यक्तिहरू बिलियन मान्छेमा जम्मा केही पर्सेन्ट, 25% मात्रै शनिको अढैयाको दशा, साढे सतीको दशा, उल्का सङ्कटको दशाको प्रभाव देख्न सकिन्छ। सबैको ग्रह त्यति शनि खराब हुँदैन। शनि खराब हुने व्यक्तिले भने बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ तुरन्त स्वस्ति शान्तितिर लाग्नुहोला। शनिको दृष्टि खराब मान्ने भएका कारणले त्यसको प्राकृतिक रूपमा शनिचर ग्रहको महादशा मनुष्यका जीवनमा सङ्घर्ष परिश्रमले भरिएको समय अवधि हो। यस अवधिमा झुटा आरोपहरू, शत्रु, मुद्दा मामिलाको भयहरू, बुद्धि नराम्रो पक्षमा जाने, मलिनता हुने, बुद्धि भ्रष्ट हुने, सङ्घर्ष गर्नुपर्ने, आफू मुनिका सदस्यहरूको कमजोर स्वास्थ्यका स्थिति, अभिभावकको पशु चौपाया, बाण आदि, चोटपटक, दुर्घटना, अपरेसन, मित्रहरू शत्रु बन्ने र जाल जासी रच्ने, रणनीति र कूटनीतिकहरू अपनाउने समस्याबाट पीडित हुनुपर्ने कुण्डलीमा शनिचरको गोचरको महादशाको समय उल्का योगिनी दशा विधि छ भने पनि जसले पनि शनि ग्रहको उपासना र आराधना गर्नुपर्छ भनेर बताइएको छ। म सम्पूर्ण विधि विधान तपाईलाई बताउँदैछु अनि राशिफलमा अगाडि बढ्दैछु। यस्तो तपाईको कुण्डलीमा शनि शुभ प्रभाव बढाउनका लागि, अशुभ निवारणका लागि पूजनीय गुरुवर्ग र बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईले गर्नै पर्ने विधि के छ भन्दाखेरि यो बेलामा चाहिँ तत्काल तपाईले उपायहरू अपनाउन सक्नुहुन्छ। एक नम्बरदेखि शनिबारको दिनमा झिसमिसेमा उठ्ने, उज्यालो नहुँदै हुने, सूर्य उदय नहुँदै उठ्ने र तपाईको पिपलको वृक्षमा कसैसँग नबोल्ने, नुहाई धुवाई स्नान आदि गरेर पिपलको रुखमा गएर दियो बाली 7 पटक परिक्रमा गरी तपाईको त्यसको पिपलको रुखमा जल चढाउने, परिक्रमा गर्ने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, त्यहाँ बसेर केही साधना, योगा, ध्यान आदि गर्ने। शनिबारको दिनमा फलाम, छाला, काठबाट निर्मित वस्तु वा कुनै किसिमको तेल या खाने तेल या पेट्रोलियम किन्नु हुँदैन। शनिबारको दिनमा कपाल काट्नु हुँदैन। शनिको दशा चलेका व्यक्तिहरूले, सिंह राशि यी व्यक्तिहरूले र यसै गरी तपाईको धनु राशिका व्यक्तिले यसै गरी दारी नकाट्नु, नङ नकाट्नु। शनिबारको दिनमा कुनै नीच जाति या जोगी या तो त्यस्ता व्यक्तिहरूलाई तपाईले सर्स्यौँ तेल आदि दान गर्नु र कुनै मागते भिखारी या अन्य खुट्टा खुम्चाउने लङ्गडा लोला अपाङ्ग या अन्न भएका व्यक्तिहरूलाई तपाईले दाल पकाएर, कालो मासको दाल पकाएर स्टिलको कटौरा, फलामको कटौरामा खाना दिने, यसले पनि शनि प्रसन्न हुन्छन्। कोही कुनै गुनासो पोख्न या सहयोग माग्न आएमा त्यसको कुरा सुनेर आसमान या सहयोग गरिदिने र केही गुनासो गर्दै रोएका व्यक्तिहरूको आँसु पुछिदिएमा शनिचर अतीत प्रसन्न भएर तपाईलाई चाहिँ वाचन या कुनै देवालयमा गरेको भाकल तुरुन्त पूर्ण गरिदिने, भाकल नगर्ने, घर बनाउँदा कालो मार्बलको प्रयोग गर्नुहोला। शनिको महादशा वा साढे सती चलिरहेको समयमा शनिको ग्रहको थप ऊर्जा या प्राप्त गर्न दिनपिच्छे कागलाई, गिद्धलाई, कौवालाई, कुकुरलाई, गौमाताको सेवा गर्ने, साना कन्याहरूलाई भोजन गराइदिने, मिठो चिजहरू बाँडिदिने, नोकर चाकर भाइ बहिनीहरूलाई चक्लेट या गुलियो पदार्थहरू दिने, यसले चाहिँ तपाईँको जीवनमा अत्याधिक सुफलको प्राप्ति हुन्छ। प्रत्येक शनिबार दिनपिच्छे कालो चिजबिज जम्मा गरेर कुनै कानचिरेको साधु सन्त महाराजहरूलाई प्रदान गर्ने। प्रत्येक जन्मतिथिको समयमा शनि महामृत्युञ्जय मन्त्र 108 पटक आवृत्ति पाठ गर्ने र निश्चित रूपमा रुद्री पूजा गर्नुपर्छ। कुनै पनि देवालय वा कहीँ गई कम्तीमा 10 जना गुरु या कुनै माग्नेतहरूलाई पेटभरि भोजन गराइदिनाले शनिबारको दिनमा झिसमिसेमा उठी स्नान आदि गरी निर्वृत्त भई पिपलको रुखमा यति जल चढाउन नबिर्सनुहोला। शिव स्तोत्र, शनि स्तोत्रको पाठ गर्नुपर्छ। शनि यन्त्र धारण गर्नुपर्छ। हनुमानजीको उपासना पनि लाभदायक लिन सकिन्छ। दिनैपछि चराचुरुङ्गी वा माछालाई खानेकुरा प्रदान गर्नुपर्छ। शनिबार मांसाहार गर्नु हुँदैन। यी व्यवहारिक उपाय सबै वा कुनै न कुनै इच्छा अनुसार प्रयोग गर्न सकिन्छ र शनि ग्रहको अशुभ प्रभावका निवारण शुभ फलका लागि प्राप्तिका लागि निमित्त शनिबारका दिनमा शनि ग्रहको नक्षत्र पुष्प या अनुराधा उत्तरभाद्र वा शनिको होराबाट प्रारम्भ गर्नु नै उचित हुनेछ भनेर यसरी शास्त्रमा बताइएको छ। अब शनि ग्रहका जति पनि यो सिंह राशि र जुन धनु राशिको व्यक्ति हुनुहुन्छ, तपाईले शनि ग्रहको आराधना गर्ने, पूजा गर्ने, रुद्र अभिषेक गर्ने, हवन गराइदिने, मुख्य देवताको पूजा गर्ने, नवग्रहको पूजा गर्ने र विभिन्न मन्त्रहरू भगवान शिवको महामृत्युञ्जय रुद्री गर्ने अनि वैदिक मन्त्रद्वारा ओम सन्नो देवी देवी अभिरिष्टाय पापा आपो भवन्तु पितये संस्क्राय विश्रहवन्तु नम, यो मन्त्रहरू यसरी जप गर्ने। अनि तपाईले शनिको गायत्री मन्त्र ओम भाग भागाय विदमये मृत्युपुरुषाय धीमहि तन्नो शैरी प्रचोदयात् यो मन्त्र, अनि ओम प्राम प्रीम प्रौम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः आदि जप गर्ने र 23,000 जप गर्ने। र यसै गरी तपाईले कुनै योग्य ज्योतिष गुरुजनहरूको पनि यदि सल्लाह सुझाव लिएर रत्न धारण गर्न सक्नुहुन्छ। दान सामग्रीमा फलाम, तेल, कालो दाल, कालो कपडा, सर्सिम तेल, कालो कपडा, काली गाई, गहत, फलामको टुक्रा, छाला जुत्ताहरू, भैँसी कस्तुरी, सुन, नारियल आदि कालो चिज वा निलो वस्तुहरू, फुलहरू दान गर्यो भने पनि शनिको प्रभाव कम भएर जान्छ। र यसै योग्य विज्ञ गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिई शनिको स्वस्ति शान्ति नै अवश्य गराउनु भनेर यसरी शास्त्रमा रहेको छ भने जति पनि सिंह राशिको हुनुहुन्छ, अब सिंह राशिको बारेमा मैले शनिको प्रभावितबाट पीडित हुने व्यक्तिहरूलाई शनि तपाईको विशेष गरेर छष्टौं र सातौं स्थानका स्वामी भएर वर्तमान समय तपाईको अष्टम भावमा मृत्यु स्थानमा शनिको गोचर हुनेछ। यसका कारणले गर्दा शनिले यो विशेष गरेर अढैयाको सुरु भएका कारणले शनिको पनौती तपाईलाई रहनेछ र शनि अष्टम भावको शनि त्यति शुभ मानिँदैन। तपाईले विशेष ध्यान दिनुपर्छ। तपाईका जीवनमा लामो रोग, बिमार, अनेक प्रकारका समस्याहरू देखा पर्न सक्छन् र तपाईलाई अनेक प्रकारको ठुल्ठुला चोटपटकहरू हुन सक्छन्, रोग बिमारहरू हुन सक्छ, अपरेसन गर्नु पर्न सक्छ, बुद्धि भ्रष्ट हुन सक्छ, घर परिवारमा अनेक प्रकारका तनावहरूको स्थिति उत्पन्न हुन सक्छ, बाधाहरू उत्पन्न हुन सक्छन्, समय अनेक प्रकारको रोग बिमारबाट लड्नुपर्ने स्थिति हुन सक्छ। तपाईको लागि कोर्ट कचहरी मुद्दा मामिलामा केही सफलता मिल्ने योगहरू देखेका छन्। फेरि पनि हजुरहरू सजग हुनुपर्छ। अत्याधिक खर्च र अप्रियसित बढोत्तरी हुनेछ। ससुराल पक्षबाट केही मुलाकात, बारम्बार तपाईलाई केही विशेष चर्चा, केही शुभ फल, केही विराजमान शनिको प्रभावले केही तपाईलाई रहन सक्ने देखिन्छ। यसका कारणले जीवनमा उतार चढावका परिस्थितिहरू शान्त रहेर अगाडि बढ्नुपर्छ। मेहनतको फल मेहनतका कारणले केही राम्रो हुन सक्छ र यसै गरी तपाईको लागि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुससम्ममा केही उतार चढावहरू शनि वक्रीका कारणले गर्दाखेरि पनि यो समय केही सफलता, केही असफलता, यी विभिन्न कारणहरू हजुरहरूको जीवनमा देखिरहनेछन्। यस कारणले यो कुरालाई पनि विचार गर्नुपर्ने स्थितिहरू देखिएको छ। शनि स्तोत्र महामन्त्र जप गर्नुपर्ने सिंह राशिका व्यक्तिहरूलाई 2082 सालमा देखिन्छन्। शनिको अढैयाका कारणले गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई वास्तविक जीवनमा यदि हेर्ने हो भने स्वास्थ्यका हिसाबले तपाईलाई अनेक प्रकारका रोगहरू लाग्नेछ। त्यसकारणले हल्का रूपमा नलिनुहोला, डाक्टरको सल्लाह सुझाव लिनुहोला, ग्रहको स्वस्ति शान्ति गर्नुहोला। शारीरिक थकावट, अनेक प्रकारका दाग धब्बाहरू शरीरका देखिन सक्ने, हाड जोड्नेको समस्याहरू देखा पर्ने र अनेक प्रकारको आठौँ घरमा शनि रहेका कारणले स्वास्थ्यका लागि हानिकारक रहेको छ, त्यति राम्रो छैन। पिसाबसँग सम्बन्धित तपाईको लागि अत्यन्त तल पेटको समस्याहरू, गुप्त पाटका समस्याहरू विशेष गरेर हुन सक्छन्। अनेक प्रकारको सङ्क्रमण रोगहरूले घेर्न सक्छ, अनेक प्रकारको तनावको स्थितिहरू हुन सक्छ। समस्या हटाउने पर्छ। टाउको दुख्ने, पेटका समस्याहरू, भ्रमित रहन सक्ने, खानेपानी बाउनेहरू तपाईले छुटाउनु पर्छ। विभिन्न कारणहरू समस्याहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईको यो देवगुरु बृहस्पतिले केही भने तपाईलाई केही सहयोग गर्लान् स्वास्थ्यमा, तर अनेक प्रकारको शनिले, राहुले, केतुले अनेक प्रकारको कष्टहरू, नराम्रो सपनाहरू, ऐठन हुने, गाह्रो हुने शरीरमा यी कारणहरू विशेष गरेर देखिन सक्ने भएका कारणले गर्दाखेरि जति पनि पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, होसियार हुनुपर्ने समयको योगहरू देखिन्छ। सिंह राशिका व्यक्तिलाई शिक्षामा क्षेत्रमा केही सकारात्मक राम्रो परिणाम, सुफलको प्राप्ति गर्न सक्ने देखिन्छ। तर यहाँ स्वास्थ्यको हिसाबले हेर्ने भने तपाईँका केही सकारात्मक परिणाम प्रदान गर्ला, तर केही उच्च स्तरको प्रदान गर्ला। यो वर्षको लगभग तपाईको लागि केही सातौं र दृष्टिकोण यस समयमा तपाईलाई विशेष गरेर उच्च डिग्रीमा कुनै पनि हिसाबले सहयोग गर्न चाहने व्यक्तिहरू या गुरु माता पिताबाट केही सहयोग फलहरू प्राप्ति गर्न सकुन्ला भन्ने कुराहरू छ। तर तपाईको नवम बृहस्पतिले षष्ठौं पूर्ण दृष्टि, यसका कारणले गर्दाखेरि केही राम्रो पक्ष, केही नराम्रो पक्ष, निरन्तर मेहनत गर्यो भने उच्च शिक्षा प्राप्तिको योगहरू 2082 सालमा प्रदान गर्नुभएको छ। सामान्यतः रूपमा केही राम्रो लाभहरू देखिएका छन्, विद्यार्थीजनहरूका लागि राम्रो देखिन सक्छ र यसै गरी विद्यार्थीजनहरूका लागि अलिकति आफूले पनि मेहनत गर्नुपर्छ। यो वर्षभरि तपाईको लागि यो शनिको प्रभावले लगभग सातौं घरमा बाट अष्टम घरमा शनिको प्रवेशले तुलनात्मक रूपमा चाहिँ घर, परिवार, श्रीमती, पार्टनर तपाईको लागि मृत्युतुल्य कष्ट हुन सक्छन्। त्यस कारणले समयमा बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। किन भन्दाखेरि हजुरहरूको लागि पार्टनरमा त्यति राम्रो छैन, मृत्युतुल्य कष्टको अवस्थाहरू भोग गर्नुपर्नेछ। पार्टनरमा सकेसम्म हात नहाल्नुहोला, पार्टनरमा हात हाल्नुभयो भने डुब्न सक्नुहुन्छ, अनेक प्रकारका कष्टहरू हुन सक्छन्, बाधाहरू हजुरहरूलाई हुन सक्छन्। त्यस कारणले त्यति राम्रो प्रतिफल र परिणामहरू प्राप्त नहुने भएका कारणले ध्यान गर्नुपर्ने, विचार गर्नुपर्ने स्थिति पनि तपाईको जीवनमा देखिएको छ। यसै गरी यो वर्ष तपाईको लागि मार्चदेखि छैटौँ र यसै गरी वैशाखबाट तपाईको लागि यहाँ अनेक प्रकारको छैटौँ स्थानमा दृष्टि शनिको, यसले अनेक प्रकारका कठिनाई स्थितिहरू जागिर पेसामा छोड्नुपर्ने या तपाईले आफ्नो जागिरलाई पहिलाबाट गरिएकोलाई निरन्तर ध्यान दिनुपर्नेछ, तब मात्र लाभदायक हुन्छ। यो वर्ष बृहस्पति, देवगुरु बृहस्पतिको पाँचौँ दृष्टि तपाईलाई दोस्रो भावमा केही रोजगारीका स्थितिहरू, केही राम्रो प्रतिफल, केही राम्रो धन सम्पत्ति कमाउने, केही सहयोग गर्ने, केही निकासमा पुग्न सक्नुहुन्छ भन्छ। आर्थिक स्थितिका हिसाबले शनिकै प्रभावले यो वर्ष समग्रमा तपाईको केही उतार चढावहरू, केही पैसा सुरक्षित राख्नुपर्ने, धनमाल हराउन सक्ने, चोरी हुन सक्ने, अनेक प्रकारको मान सम्मानमा हानिका योगहरू, राहु केतुले पनि तपाईलाई हानि पुर्याउन सक्छ। यसका कारणले त्यति राम्रो छैन। प्रेम जीवन, वैवाहिक जीवनको बारेमा कुरा गर्दा खासै पञ्चम भावमा पूर्ण दृष्टि रहेको छ राहु केतुको, त्यसका कारणले त्यति राम्रो सकारात्मक देखिँदैन। शनिको प्रभावले पनि प्रेम जीवनमा भने तपाईलाई नाटकीय जस्तो अवसर रहन सक्छ, नाटक जस्तो रहन सक्छ, त्यस कारणले त्यति राम्रो हुने छैन। विपक्षीहरू तपाईका लागि जीवनमा उत्रन सक्छन्, बाधाहरू, अवरोधहरू, समस्याहरू सामना गर्नुपर्छ। प्रेम जीवनमा त्यति राम्रो छैन। वैवाहिक जीवन, आरोग्य व्यक्तित्वहरूका लागि, विवाह गर्न चाहनेहरूका लागि यो समय त्यति राम्रो देखिएको छैन। यो वर्ष त्यति अनुकूल हुन सक्दैन। प्रेम र वैवाहिक जीवनको आशा अनुकूल हुन सक्दैन र यो प्रभाव तपाईँको लागि कमजोर अवस्थामा रहन सक्छ। विवाहको कुरा गर्दा 2082 साल तपाईँको लागि अनेक प्रकारको अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, समस्याहरू, सङ्कटहरू, अनेक प्रकारका स्थितिहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा यसको दृष्टिहरू तपाईँको लागि खराब स्थितिहरू हुन सक्छ। समाधान रहनुपर्ने हुन्छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको सद्भाव, प्रेमभाव समस्या आउन सक्ने भएका कारणले अनेक प्रकारको समस्याको सामना गर्नुपर्छ। एक अर्काप्रति गलत बुद्धि भएका कारणले समस्याको सामना गर्नुपर्छ। भूमिका खेल यस्तो अग्रजहरूबाट समस्या कमजोर स्थितिहरू उत्पन्न गराउन सक्छ। पारिवारिक दाजुभाइ दिदीबहिनी लापरवाही हुन सक्ने देखिन्छ। यसका कारणले गर्दा मङ्गल यो वर्षभरि औसत तपाईँको लागि समर्थन या केही प्रभावितहरू पार्न सक्ने भएका कारणले गर्दा राम्रो प्रतिफल त्यति देखिँदैन। यसै समग्रमा तपाईँ जति पनि हुनुहुन्छ श्रद्धालु भक्तजनहरू विशेष ध्यान पुर्याउनु पर्ने योगहरू देखिएका छन्। अनेक प्रकारका बाधा, कष्ट, अवरोध, समस्या, सङ्कटहरूको सामना गर्नुपर्ने देखिन्छन्। उचित जोखिमहरू आउन सक्छन्। त्यसकारणले पुरानो कुनै रोग बिमारहरू, अनेक प्रकारका केही चिजबिजहरू, तपाईँका सल्लाह सुझावहरू, अनेक प्रकारको केही कार्यहरू, अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। त्यसकारणले गर्दा विशेष ध्यान दिनुपर्ने योगहरू पनि देखिएका छन्। यो वर्षभरि सिंह राशिका व्यक्तिलाई तपाईँले प्रत्येक दिन मन्दिरमा बदाम दान गर्ने, 43 दिनसम्म निधारमा केशरको टीका लगाउने र चाँदीको वर्गको टुक्राहरू लगाउनाले तपाईँको लागि राम्रो हुन्छ सिंह राशिका व्यक्तिहरूलाई। अब मैले धनु राशि लिँदैछु। धनु राशिलाई पनि 2082 सालमा शनि अढाइएको प्रभाव रहेको छ। यो वर्षभरि शनिको प्रभावले जति पनि धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूलाई तपाईँको यो गोचरले अढैयाको दशाले के कस्तो प्रभाव पार्छ? तपाईँलाई शनि चतुर्भावमा र तपाईँको लागि शनि महाराज षष्ठौँ भावमाको दृष्टि, चतुर्भावमा दृष्टि, यसले चाहिँ तपाईँको घर परिवारमा अलिकति समस्या, आमालाई रोगी बिरामी, यो शनि अढैयाको पनौती सुरु भएर परिवारमा केही टाढा बस्नुपर्ने, घर स्थान छोड्नुपर्ने, जन्मस्थान छोड्नुपर्ने, कामको सिलसिलामा अन्य देशहरूको भ्रमण गर्नुपर्ने, ठाउँको टाढाको यात्रा गर्नुपर्ने, जीवनमा चिन्ता परेशानी, अनेक प्रकारका रोग बिमारहरू, रोगहरू, शत्रुहरू, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको बाधाहरू, अवरोधहरूको सामना गर्नुपर्ने, सफलता केही मिले तापनि स्वास्थ्यमा अत्यधिक ध्यान दिनुपर्ने, अनुशासन पालना गर्नुपर्ने, तपाईँको लागि छाती सङ्क्रमण, रोग बिमारहरू आवश्यकता तपाईँको आवश्यक अनुसार केही अनेक प्रकारको प्रविधिहरू देखिएका छन्। शनिबारको दिनमा कालो तिलको दान अवश्य गर्नुपर्छ। शनि तपाईँको लागि निकै कष्टकार र बाधाहरू, अवरोधहरू बनाउन सक्ने भएका कारणले त्यति सोचे जस्तो त्यस्तो राम्रो प्रतिफल परिणाम दिन सक्दैन। स्वास्थ्यका लागि केही लाभदायक देखिए तापनि तपाईँको लागि वैशाख पछिको समय पछिको भनेको तपाईँको पेटका समस्या, रोगको समस्या, घुँडाको समस्या, अनेक प्रकारको भ्रमित सङ्ख्याहरू, अन्तमा तपाईँलाई चाहिँ केही बृहस्पतिले थोरै सफल गर्नेछन्, तर चाहिँ यहाँ स्वास्थ्यमा समस्याको योग बनेका कारणले गर्दाखेरि शनिको स्वस्ति शान्ति वैदिक विधि विधानबाट गर्नुहोला भनेर देखिन्छ। शिक्षाको क्षेत्रमा रहनुहुनेहरूलाई गुरुले राम्रो राम्रो प्रतिफल, राम्रो पढाइ, उच्च शिक्षाको प्राप्ति गराउन सक्ने देखिन्छन्। अनेक प्रकारका लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थीजनहरूका लागि सकारात्मक फलको प्राप्ति हुन सक्छ, लाभ उठाउन सक्नुहुन्छ। राहुको गोचरले तपाईँको लागि केही अवरोधहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, सङ्कटहरू, विभिन्न अवरोधहरू देखिएका छन्। यसमा पनि स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। विभिन्न विषयलाई राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। पढाइलाई प्राथमिकता दिनुहोला। उच्च शिक्षा हासिल चाहिँ गर्न सक्नुहुन्छ। धनु राशिका व्यक्तिले व्यापार व्यवसायका क्षेत्रमा राहु केतुले महिनाभरि दशौं र तपाईँको सुख भावमा गोचर गर्नेछन्। यसका कारणले गर्दाखेरि यो तपाईँको लागि पढाइमा अलिकति ढिलाइ गर्ने, व्यापारमा ढिलाइ गरिदिने, तपाईँलाई भेट्न लाग्नुभएका काममा अलिकति निर्भर व्यक्तिहरूसँग केही सहयोग प्रदान गर्ने छैनन्, तपाईँलाई धोका दिन सक्छन्। जसलाई माया गर्नुहुन्छ, जसलाई साथ दिनुहुन्छ, तीबाट धोका हुन सक्छन्। यस कारणले गर्दाखेरि यो त्यति राम्रो योगहरू छैन। यस्तो अवस्थामा व्यापार व्यवसाय, कर्मस्थान, काम आदिका क्षेत्रमा केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। लक्ष्यहरू प्राप्त गर्न गाह्रो हुन सक्छ। समाधानीपूर्वक योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। जागिर, पेसा, व्यापार व्यवसाय समग्रमा तपाईँको लागि केही स्थितिहरू उत्पन्न हुने भएका कारणले यो महिनाभरि यो गोचरले तपाईँलाई अनेक प्रकारको स्रोत साधनबाट दुःखै दुःख गराउन सक्छ। जागिर पेसाहरू छोड्नुपर्ने आदि हुन सक्छन्। केही सरकारी जागिर, लोकसेवा आयोगसँग सम्बन्धित तपाईँको लागि केही शनिको प्रभावले राशि परिवर्तन गर्दाखेरि मानसिक दुःख र पीडाहरू, भयहरू, अनेक प्रकारका चुनौतीका बाद पनि तपाईँले सफलता प्राप्ति गरेर जागिरमा राम्रो प्रमोसन आदि उपलब्धिहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। 2082 साल आर्थिक पक्षमा केही राम्रो प्रतिफल परिणाम, धन धान्यको वृद्धि, सुख शान्ति समृद्धिको वृद्धि प्राप्त गर्न सक्ने योगहरू छन्। आर्थिक जीवनको तपाईँको लागि राम्रो योगहरू छ। स्वास्थ्य उत्तम रहन सक्ने देखिन्छ। सकारात्मक फलको प्राप्ति हुन सक्ने देखिन्छ। धनु राशिका व्यक्तिहरूलाई केही विरोधी भाषीहरू उत्पन्न हुन सक्छन्। भाग्यको घरमा विशेष गरेर बृहस्पति रहेको कारणले गर्दाखेरि केही राम्रो प्रतिफल परिणाम, ध्यान दृष्टि आदि यी कुराहरूको राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवनमा तपाईँको लागि त्यति उत्तम नहुन सक्छ। केही अप्ठ्यारो परिस्थिति हुन सक्छ, तर केही वैशाख पछिको समयमा केही सुधार भएर जोडिन सक्नुहुन्छ भनेर बुद्धिमानपूर्वक देखिन्छ। वैवाहिक जीवन पति पत्नी या विवाह गर्न चाहने व्यक्तित्वहरूका लागि विशेष गरेर 2082 सालमा तपाईँको लागि जस अलिकति सकारात्मक परिवर्तन, सकारात्मक फल, विद्या बुद्धि आर्जन, विवाह गर्न चाहनेहरूका लागि केही राम्रो प्रतिफल परिणाम, जीवनको आनन्दमय योगहरू देखिन्छन्। र पारिवारिक जीवनमा पनि तपाईँको यो शनिको प्रभावले विशेष गरेर वैशाख पछिको समयमा अलिकति स्वास्थ्य बिग्रने, बुद्धि भ्रष्ट हुने, अलिकति लगभग तपाईँको सम्पूर्ण यो वर्षभरि नै केही समस्याहरू उत्पन्न हुन सक्ने, बाधाहरू, अवरोधहरू, समस्याहरू उत्पन्न हुन सक्ने र यसै गरी अनेक प्रकारको बाधाहरू अवरोध गर्दै घर परिवारमा स्वास्थ्य कसैको बिग्रन सक्ने, पैसा खर्च गर्नुपर्ने र यसै गरी यो वर्ष सवारी साधन, घर जग्गा जमिन भूमि केही स्थगित गर्नु नै राम्रो होला भनेर देखिएको छ। कुनै त्यस्तो उपयुक्त चिजहरू नलिनु होला भन्ने कुराहरू छ। केही अलिकति पछि मध्यावस्थामा केही सुधार हुन्छ, तर तपाईँले शनिको लागि चाँदीको गहना लगाउनु, गाईलाई दैनिक रूपमा दुध र चामलहरू खुवाउनु, प्रत्येक शनिबारको दिनमा बिहिबारमा गएर पहेँलो फुलहरू मिठाईहरू चढाउनु र ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु, गुरुको आराधना गर्नु, देवीको आराधना गर्नु, भगवान श्री हनुमानजीको आराधना गर्नु। यसो गर्दा तपाईँका जीवनमा शुभ फलको प्राप्ति भई भाग्य उदय हुन्छ भन्ने मेरो विश्वास रहेको छ। सबैजनालाई दुर्गा माता दाहिने भएर रक्षा गरून्। नयाँ साल 2082 सालको हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु र तपाईँले स्क्रिनमा देखिएको नम्बरमा हामीलाई प्रत्यक्ष रूपमा कल गरेर भेट्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ, आफ्नो भूत भविष्य वर्तमानका बारेमा जान्न चाहनुहुन्छ भन्दै म विशेष गरेर यस भिडियोबाट बिदा चाहन्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।